म मिलन शर्मा दनाई, मर्स्याङदी अनलाइनमा तपाईलाई स्वागत छ। आज म एकजना समाजसेवीलाई तपाईहरूमाझ चिनाउन गइरहेको छु। मेरो साथमा हुनुहुन्छ लमजुङको कोलसौथर गाउँपालिका वडा नम्बर 4 भुजुङ निवासी रामबहादुर गुरुङ। समाजसेवामा अहिले उहाँको निकै ठुलो योगदान छ। कुनै दिन पैसा नभएकोले गाउँमा समाजसेवा गर्न सक्दैनस् भनेर अपहेलित हुनुभएका रामबहादुर गुरुङ आज पैसा कमाएर त्यही गाउँमा गएर समाजसेवा गर्न पाउँदा निकै खुसी हुनुहुन्छ। कुनै त्यस्तो दिन पनि थियो आफूसँग पैसा नभएको कारण गाउँमा समाजसेवामा तेरो योगदान रहन सक्दैन भनेर गाउँलेबाट हेपिएका रामबहादुर गुरुङ आज पैसा कमाएर आफूले कमाएको पैसा गाउँमा समाजसेवामा लगानी गर्दै हुनुहुन्छ। गाउँका धेरै गरिब दुखीहरूलाई उहाँले सहयोग गर्नुभएको छ र गाउँका विभिन्न विकास निर्माणका काममा पनि उहाँले सहयोग गरिरहनु भएको छ। आज यस्ता समाजसेवी रामबहादुर गुरुङलाई तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। रामबहादुर नमस्कार,
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तपाईँको अलिकति परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम रामबहादुर गुरुङ। सर्वप्रथम यो मर्स्याङदी अनलाइन टिमलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरू यहाँसम्म मेरो घरसम्म आएर मेरो जीवनको कथा व्यथा मसँग सोधपुछ गर्नुभएकोमा म हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो नाम रामबहादुर गुरुङ, मेरो जन्मस्थल भुजुङ, मेरो बाबाको नाम नन्दबहादुर गुरुङ। अहिले मेरो छोराछोरी विदेशमा जागिरको लागि बाहिर छ। तिनवटा छोरा, तिनवटा बुहारी, नाता नातिनी सबै। मेरो श्रीमती चमेली गुरुङ सहित बाहिर विदेशमा हङकङमा कार्यरत छ। म अहिले घर बिदामा आएको मौकामा तपाईँहरूसँग मेरो आफ्नो कुरा राख्ने मौका पाएँ। म सानै उमेरदेखि एउटा गरिब किसानको छोरा, गरिब परिवारमा हुर्किएको, तर पनि म जति आफ्नो पीडा भए पनि गाउँको लागि, मेरो परिवारको लागि भन्दा पनि गाउँको लागि म केही गर्छु भनेर मेरो आफ्नो सोच थियो। केही गर्छु भन्दा भन्दा पनि आफ्नो एउटा आर्थिक समस्याले गर्दा मैले केही गर्न सकेन। तर पनि भुजुङ गाउँमा गुरुङ बस्ती भएको हुनाले थुप्रो रोदी थियो। रोदी घरमा पहिला पहिला के थियो भने रोदी घरमा रो भनेको गुरुङ भाषामा कुनै बुन्ने, गाउँमा उत्पादन गर्ने बुन्ने चिजहरू बुन्थ्यो। बुन्दा बुन्दा पछि आएर त्यहाँ विकृति आउला जस्तो भयो। विकृति आउला जस्तो भएपछि म नपढे पनि म प्रौढ स्कुल पढेको थियो र त्यो रोदीमा मैले अब चाहिँ बुन्ने ठाउँमा त्यो विकृति आउन थालेपछि ल बहिनीहरू चेलीबेटीहरू एक कुन्टा कापी कलम लिएर आऊ, यहाँ बाउमाइतीहरू रोदी बस्न आउँछ, त्यसमा सबैले चाहिँ काखा बाख्री सिक्ने अनि आफूले जानिसकेको केही साक्षरता बनाउने उद्देश्यले मैले चाहिँ प्रौढ स्कुल स्थापना गर्यो प्रत्येक रोदीमा। त्यसपछि त्यहाँको चेलीबेटीले केही अक्षर जान्ने मौका पायो। त्यसपछि मैले काखा बाख्री मात्रै जाने पनि म शिक्षक हुने मेरो उद्देश्य थियो। एकजना मलाई पढाउने, मलाई सम्झाउने, मलाई केही अक्षर चिनाउने एकजना थापा सर हुनुहुन्थ्यो, बाबुराम। अनि उहाँले लो रामबहादुर मास्टर ठिक छ भनेर स्वीकृति दिनुभयो। अनि म 36 सालबाट 46 सालसम्म मास्टर जागिर खायो, दुःख सुख। तर
तपाईँ नपढेको मान्छे अनि स्कुलमा कसरी शिक्षकको रूपमा काम गर्नुभयो त?
त्यतिखेर के हो भने जब अक्षर चिन्न सकेपछि त्यो मान्छे मास्टर हुन्थ्यो, हुन पाउँथ्यो, कुनै सर्टिफिकेट नचाहिने
ए भनेपछि त्यतिखेर गाउँमा भने पढे लेखेको मान्छे पनि नभएको भएर
नभएको हुनाले। तर मलाई पनि अब म शिक्षक हुन्छु भन्ने मेरो आफ्नो भावना थियो। अनि त्यहाँको कतिपय मेरो समर्थकहरूले पनि यसले पढाउन सक्ने नसक्ने भन्दा पनि सामाजिक काम गर्ने समाजसेवी मान्छेले अनि त्यहाँको वातावरण राम्रो गर्छ, आफ्नो गाउँमा आफूले पढाउन दियो भने जो स्कुल चाहिँ राम्रो कन्ट्रोल गर्नु सक्छ, राम्रो वातावरण मिलाउँछ भनेर धेरै मान्छेले समर्थन गर्थ्यो। अनि पछि गएर मैले चाहिँ जे होस् त्यो विद्यालयमा राम्रो पढाउने मास्टरभित्र म पनि पढ्थ्यो। त्यहाँदेखि पढाउँदा पनि त्यहाँको शोषकहरूले मलाई चाहिँ यो पढ्दै नपढेको मान्छे मास्टर हुँदैन भनेर 4 पटक निकाल्यो। त्यसपछि 39 सालमा रेडियो शिक्षक शिक्षण तालिमको कोटा आयो लमजुङमा, 45वटा कोटा थियो। त्यसमा मैले चाहिँ शिक्षक शिक्षण तालिममा भाग लिने मौका पायो। अनि मौका पाउँदा जम्मा 45 जना 9 जना मात्रै पास भएको थियो। 9 जनाभित्र म परेँ। म परेपछि म थाई मास्टर भयो। थाई मास्टर भइसके पनि पछि पनि त्यहाँको शोषकहरूले मलाई चाहिँ स्कुलबाट निकाल्यो, तिमी हुँदै हुँदैन भनेर निकालेपछि यहाँ लमजुङको जिल्ला शिक्षा कार्यालयबाट जिल्ला शिक्षा अधिकारी बलबहादुर परिवार भुजुङ आयो। यो रामबहादुरले किन निकाल्यो? यदि तपाईँहरूले यो हाम्रो थाई मास्टर हो, तपाईँहरूको थाई मास्टर होइन, हाम्रो थाई मास्टर हो। हामी मास्टर नपाएर बडा मुस्किलले थाई बनाएको मान्छेलाई किन निकाल्यो? तपाईँहरूले रामबहादुरलाई निकाल्यो भने यहाँको अनुदान रोको हुन्छ, यहाँको स्कुल चाहिँ तपाईँको स्थानीय स्रोतबाट चलाउनुपर्छ भनेपछि त्यहाँको शोषकहरूले जे होस् मलाई नै फेरि मास्टर गर भन्ने जुन मौका पायो। म मास्टर गर्दा गर्दा 10 वर्ष मैले यहाँ शिक्षक भएर काम गरेँ।
कति सालतिर छोड्नुभयो स्कुल?
46 साल, हजुर, 36 सालबाट 46 सालसम्म।
46 सालमा। हजुर। कति हुन्थ्यो त्यतिखेर तपाईँको तलब?
180,
180 रुपियाँ मासिक।
मासिक 180 हुन्थ्यो। त्यतिमा पढाउँथ्यो। जे होस् मैले त्यहाँ पढाएर के कमाउँछु भन्दा भन्दा पनि म त्यो स्कुलको लागि सेवा गर्छु भन्ने मेरो उद्देश्य थियो। त्यसपछि मेरो सोच के आयो भने अब यो मासिक जागिर नखाने, त्यहाँ त्यसपछि चाहिँ त्यहाँ प्रशस्त मात्रामा शिक्षकहरू पनि पाउने भयो। त्यसपछि शिक्षकहरू पाउने भएपछि मैले चाहिँ त्यहाँको विद्यार्थीहरूलाई के गर्थेँ भने, ल तिमीहरू घरबाट आउँदाखेरि डोको बोकेर आउनु, बेलुका जाँदाखेरि घाँस काट्दै जानु अनि घरमा सहयोग गर्नु, त्यस्तो वातावरण पनि म मिलाउँथेँ के विद्यार्थीहरूलाई, त्यस्तो मिलाउँथ्यो।
हजुर हजुर।
त्यसपछि के सोच आयो भने म अब गाउँको सेवा गर्छु।
कति हो त्यतिखेर विद्यार्थीहरू कम हुन्थ्यो स्कुलमा पढ्नेहरू?
कम थियो विद्यार्थी, कम थियो, कम भए पनि जे होस् भरि भराउ नै थियो त्यो बेलामा। पहिला पहिला थिएन, पछि पछि चाहिँ भरि भराउ थियो। एक क्लासमा झन्डै झन्डै 100 जना हुन्थ्यो। उता गएर 8 क्लाससम्म हुन्थ्यो। 8 क्लासमा चाहिँ 15-20 जना हुन्थ्यो। पछि मैले चाहिँ
तपाईँ त गाविसको उपाध्यक्ष पनि बन्नुभयो नि होइन?
अनि यस्तो भयो, मैले सानोतिनो पसल राख्थ्यो। त्यो त्यतिखेरको पसलमा चाहिँ अब डुम्रेबाट सामान बोकेर, यो बेसीसारमा पनि केही थिएन, एउटा घर पनि थिएन त्यो बेलामा। डुम्रेबाट सामान बोकेर गाउँलेको सुविधाको लागि पसल राख्थ्यो। फेरि शोषकहरूले मलाई के भन्थ्यो भने यसले महँगोमा बेच्यो। अब तपाईँहरू सोध्नुहोस् कि डुम्रेबाट बोकेर पोखराबाट बोकेर कतिमा बेच्नु ल? अनि त्यहाँदेखि मलाई चाहिँ ठुलो समस्या पऱ्यो। अब महँगो भयो भने तैपनि मैले चाहिँ झन्डै 20% त घाटा बेहोर्थ्यो। त्यसरी पनि मैले गाउँमा सेवा गर्थ्यो। पछि मेरो सोच के आयो भने म यो मासिक जागिर छोडेर अब म गाउँको सेवा गर्छु, गाविस अध्यक्षमा उठ्छु भन्ने सोच राख्यो। तर गाउँलेहरूले पनि प्रस्ताव राख्यो, तिमी अब गाविस अध्यक्ष हुनुपर्छ भनेर। पछि मैले मासिक जागिर छोडेर गाविस अध्यक्ष बन्छु भन्दा त्यहाँको शोषकहरूले तिमी हुँदै हुँदैन, तिमी त धन सम्पत्ति छैन, अनि कसरी गाविस अध्यक्ष बन्ने? बर्खाको बेलामा सुत्केरी भयो भने आमा त्यो सुत्केरी आइमाईलाई प्रशस्त मात्रा धान दिनु सक्नु पर्यो, अन्न दिनु सक्नु पर्यो। दसैँ तिहार बर्खामा पर्यो भने ऋण दिनु सक्नु पर्यो, तँसँग केही छैन, तँ उठ्नै पाउँदैन भनेपछि मेरो मनमा लाग्यो म त्यसो भए यहीँ बसेर केही कमाउनु नसकेपछि म विदेश जान्छु भन्ने सोच बनायो। विदेश जाने सोच बनाएपछि के गर्ने त, उपाय छैन।
भन्दाखेरि तिमी अध्यक्ष हुन सक्दैन भनेपछि म उपाध्यक्ष म खाँदै खाँदैन भन्दाखेरि अब बाध्य भएर म उपाध्यक्ष भएँ। उपाध्यक्ष भएपछि उपाध्यक्ष भनेको के त भन्दा अध्यक्ष नभएको बेलामा काम गर्ने हो। अनि त्यहाँ त मेरो त कुनै कामै छैन। काम नभएपछि मैले गाउँलेहरूलाई भने म अध्यक्ष नभएपछि उपाध्यक्ष हो, तर उपाध्यक्ष छैन भन्न पाउँदैन, उपाध्यक्षले किन काम गरेन भन्नु पाउँदैन भनेर म चाहिँ गाउँ छोडेर हिँड्ने बाध्य भयो। गाउँ छोडेर हिँड्छु भन्दा अब जाने त कहाँ भने विदेश जान्छु भन्ने एउटा सोच बनायो। सोच बनाएपछि मैले के गरेँ,
तर तपाईँको उपाध्यक्षको कार्यकाल नसकिँदै के कस्तो
नसकिँदै 2-3 महिना भएको थियो, 2-3 महिना मात्रै भएको थियो नसकिँदै। अनि मैले के सोच बनाएँ भने मलाई त्यो गाउँको शोषकहरूले कसैको सामान हरायो भने यसले चोर्यो होला भन्ने, कसैको छोरीबेटी बिग्रियो भने यसले बिगारेको होला भन्ने। अनि म चाहिँ त्यो ठाउँमा बस्नै नसक्ने भयो। बस्नै नसक्ने भएपछि मैले फेरि मैले लभ म्यारेज गर्यो। लभ म्यारेज पनि इन्टरकास्ट। म त्यहाँको 4 जाति गुरुङ हो, मैले 16 जाति केटी बिहा गर्यो। किन बिहा गर्यो भनेदेखि त्यहाँको शोषकहरूले 16 जाति केटीहरूले मन परी गर्थ्यो, छोरछोरी जन्माउने घर नलाने, त्यो छोरछोरीले न नागरिकता पाउने न त्यो बिगारेको छोरीबेटीले राम्रो लोग्ने पाउने, सबै अर्काको पिँढीमा बस्ने, अर्काको खेतबारी आद्य गरेर खानु पर्थ्यो, त्यसको जीवन बर्बाद हुन्थ्यो। त्यो हुनाले उनीहरूको इखमा मैले 16 जाति केटी बिहा गरेर घरमा भित्र्याएर मेरो श्रीमतीको रूपमा मैले सबै जिम्मेवारी लाएर दियो। यसले 16 जाति बिहा गर्यो भनेर गाउँ निकाला गर्नुपर्छ भन्ने प्रस्तावसम्म आयो। जे भने मेरो स्वास्नी हो, मैले पाल्ने हो, कसैले यसमा रिसिभी गर्नु पाउँदैन भनेपछि अब त्यो गाउँमा म केही गर्न नदिने भएपछि म गाउँ छोडेर विदेश गएर केही पैसा कमाउँछु, कमाउने मौका पायो भने आधा पर्सेन्ट म गाउँलाई सहयोग गर्छु, आधा पर्सेन्ट मेरो परिवार पाल्छु भन्ने उद्देश्यले म विदेश जाँदा पनि मैले त्यो मेरो गाउँभन्दा माथि डाँडामा आएर मैले कसम खाएँ कि त्यो भुजुङको धरतीको माटो टिका लाएर त्यहाँको सिमी भूमि देवी देवताको नाम लिएर यति रामबहादुरले यो गाउँको लागि सही काम गरेरहेछ भने मेरो यात्रा सफल हुन्छ। मैले साँच्चै मैले यो गाउँमा अनैतिक काम गरेको रहेछ भने म यो गाउँमा फर्किन नपाओस् भनेर कसम खाएर म भुजुङ छोडेर काठमाडौँ गयो। काठमाडौँ जाँदाखेरि सरासर सबै म विदेश जाने यात्रा सफल भयो। अचानक
विदेश कहाँ कहाँ जानुभयो तपाईँ?
त्यहाँ यस्तो भयो, मेरो पहिला 40 सालतिर सँगै फुटबल खेल्ने एकजना विश्वराज घले भेट्यो। विश्वराज घले भन्ने भेट्यो, घले गाउँको। ऊ चाहिँ हङकङमा बस्ने रहेछ। ऊ चाहिँ कसरी गयो भनेर सोद्धा ऊ हङकङको आइटीवाला रहेछ। अनि उसले मलाई सल्लाह दियो, तपाईँ यस्तो हङकङमा जन्मिएको बर्थ कार्ड ल्याऊ, म मिलाइदिन्छु भनेपछि अब म कहाँ खोज्नु जाने। अनि त्यही भोलिपल्ट ठ्याक्क एकजना लिम्बू ब्रिटिस आर्मीको लिम्बू बुढा भेट्यो। अनि त्यो मान्छेले मलाई ल तपाईँको गाउँतिर यो पश्चिमको मान्छेहरूले हङकङमा जन्मिएको बर्थ कार्ड किन्छ अरे, किनिदिनु पऱ्यो, मेरो श्रीमती अपरेसन केस परेको छ, एक पैसा पनि छैन भनेपछि म ल त्यसो भए म तपाईँको लागि पैसा खोजेर भने पुरा गर्छु, त्यो बर्थ कार्डको डकुमेन्ट ल्याऊ भनेपछि त्यसको भोलिपल्ट ल्याइदिनु भयो उहाँले। ल्याइदिएपछि मैले उहाँलाई चाहिएको भन्दा पनि 3000 पैसा, उहाँले चाहिँ मलाई मागेको थियो 28,000, पछि मैले 32,000 दिएँ उहाँलाई। 32,000 दिएपछि उहाँ बेसरी खुसी भयो। ल मेरो श्रीमतीको प्राण बचाइदिनु भयो, मेरो नयाँ जीवन दिनुभयो मेरो श्रीमतीलाई, तपाईँको लागि मैले ठुलो आशीर्वाद दिन्छु, तपाईँको फलोस् फुलोस् भनेर उहाँले मलाई एकदम आशीर्वाद दिनुभयो। त्यसपछि मेरो काम सरासर काम पनि राम्रो भयो। अनि म विदेश जाने कामहरू पनि सफल भयो विदेश।
भनेपछि उहाँकै त्यही आइडी लिएर तपाईँ हङकङ जानुभयो।
हजुर। अनि त्यसपछि मैले हङकङ जाने मेरो विदेशी यात्रा सफल भएपछि मैले जति कमायो, कमाएको पैसा मैले गाउँलेलाई मेरो खाए खर्च पुगे र उब्रेको पैसा चाहिँ मैले गाउँमा लगानी गरेको छ। मेरो गाउँलेसँग सोद्धा हुन्छ, मेरो गाउँको युवकलाई त्यतिखेर पनि एउटा युवा क्लब स्थापना गर्नुपर्छ भनेर सोच बनाएर त्यो भुजुङको युवा क्लब पनि मैले स्थापना गरेको, संस्थापक नै मै हो।
लालीगुराँस, लालीगुराँस।
लालीगुराँस युवा क्लबमै संस्थापक पनि मै हो। त्यहाँको युवकसँग सोद्धा हुन्छ, तिनीहरूको मैले कोष पनि खडा गरिदिएको छ। कहिल्यै पनि त्यो खेलाडीहरूलाई तपाईँको खेलकुद सामग्री पुरा पुर्याएको छ। त्यहाँको सांस्कृतिक कार्यक्रम पनि मैले स्थापना गरेको। अहिले सांस्कृतिक कार्यक्रम तपाईँको लमजुङ के कास्की मनाङ तनहुँ कुनै पनि ठाउँमा कम्पिटिसन जाऊ भुजुङ नै फर्स्ट हुन्छ। फुटबलमा पनि कुनै पनि क्षेत्रमा यही बेसारबाट त्रिवेणी क्लबबाट एकचोटि फर्स्ट भएर गएको छ। त्यसपछि खेल्ने मौका नपाएर मात्रै हो। यो लमजुङ जिल्लामा अहिलेसम्म चाहिँ राम्रो हरेक क्षेत्रमा स्थापना मैले गरेको, उनीहरूले राम्रो सफल गरेको छ। त्यसकारण अझै पनि म अहिले जति दुःख गरेर विदेशमा बसे पनि मेरो गाउँ सपना बोकेर हिँड्छु म। मेरो गाउँलाई जसरी पनि विकास हुनुपर्छ। त्यसकारण अहिलेसम्म जति छ म कुनै पदको लोभ पनि छैन, म भोलि गएर नेता बन्छु भन्नु पनि छैन। जसरी हुन्छ मेरो गाउँको विकास होस् भन्ने उद्देश्यले म लागि परेको छ। म कुन
म अलिकति तपाईँ हङकङ जानुभयो यहाँबाट होइन?
हजुर,
हङकङ गएर चाहिँ के गर्नुभयो, के काम गर्नुभयो त्यहाँ, कसरी पैसा कमाउनु भयो, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
म हङकङमा बसेर म कन्स्ट्रक्सनमा काम गर्थ्यो। कन्स्ट्रक्सनमा काम गर्दाखेरि हङकङमा बसेको कामदारहरू अथवा हङकङमा बसेको बासिन्दा नेपालीहरूलाई सोद्धा हुन्छ, हङकङभरिमा नेपालीमा मैले जतिको काम गर्ने नेपाली कोही पनि छैन। तिनीहरूसँग सोद्धा हुन्छ। यति खतरा काम गर्थ्यो म, यति खतरा समुद्रमुनि काम गर्थ्यो, सुरुङभित्र म काम गर्थ्यो, तपाईँको 100 तल घरमा म काम गर्थ्यो। 36 दिनसम्म नसुतेर काम गरेको छु मैले, रातभरि काम गर्ने, दिनभरि काम गर्ने। त्यसरी काम गरेर मैले दुःख गरेर कमाउँथ्यो। त्यसपछि यसपल्ट लकडाउन भयो। लकडाउनमा लौ यहाँको अरूलाई दिन नसक्यो भने भुजुङ्गियाहरूलाई यहाँ खान पाएन भनेपछि मैले प्रत्येक घरमा एकुन बोरा चामल पुर्याएको छु। त्यसपछि दसैँमा पनि यही दसैँमा पनि मैले कतिपयलाई झन्डै एक ट्रक चामल वितरण गरेको छ। किनभने मेरो गरिबलाई खान पाएन भने खान पाओस् भन्ने उद्देश्यले। त्यसपछि म अहिले आएर म रिटायर्ड लाइफ भनौँ न,
कति कति वर्ष बिताउनु भयो हङकङ?
हङकङमा 28-29 वर्ष।
28-29 वर्ष। यो अवधिमा कति पैसा कमाउनु भयो त तपाईँले, त भनिदिनुहोस् न।
त्यसमा त यस्तै हो, म मेरो घरको आवश्यक पुरा गर्छु। त्यसपछि अलिअलि रहेको म नेपालभरि तपाईँको पूर्व पश्चिमको मान्छेलाई कसै समस्या पऱ्यो भने सबै ठाउँमा मेरो नाम छ। त्यो यो रामबहादुरले।
होइन, धेरै धेरै ठाउँमा सहयोग गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा रह्यो होइन, तर चाहिँ आफ्नो प्रपर्टी भनौँ न, जब बेसी सहरमा यति ठुलो घर बनाउनु भएको छ, अरू कहाँ कहाँ छ तपाईँको घर?
हजुर हजुर, मेरो अरू कहीँ केही छैन, यही एउटा घर हो। भोलि गएर मेरो पेन्सन भने पनि, खाइ खर्च भने पनि, भोलि गएर मेरो जीवन निर्वाहको लागि यही एउटा घर हो। तल होटल चलाएको छ, होटलमा अलिअलि भाडा आउँछ, त्यही खाएर बस्ने हो। मसँग भाडामा दिएको छ।
आफूले चलाउनु भएको छ होटल कि भाडामा हो? भाडामा दिनु।
त्यहाँबाट बचेको पैसा खाएर बस्ने उद्देश्यले रिटायर लाइफ बिताउने भनेर मैले काम छोडेर आएको। तर
अनि तपाईँको श्रीमती उतै हङकङ हुनुहुन्छ?
वहीँ छ, अब आउनेवाला आउँदै हो।
ए, अनि छोराहरू तिनै भाइ हङकङमा?
तिनी मेरो जेठा छोरा रामकुमार, रामकुमारको श्रीमती कुसुम घले, अनि जेठा छोराको दुईवटा छोरा, अनि माइला छोरा सन्तोष गुरुङ, उसको श्रीमती काशीको रत्नदेवी गुरुङ, अनि कान्छाको घले गाउँबाट बिहा गरेको छ कान्छाको विनोद गुरुङ, अनि उसको श्रीमती शोभा घले। कान्छाको माइलाको जेठाको सबै छोराछोरी भइसकेको छ।
भनेपछि अबको जीवन चाहिँ अब यहीँ नेपालमा बिताउनु।
यतै बस्ने म मेरै गाउँको लागि के गर्नुपर्ने हो। अहिले फेरि म हिजो अस्ति म गाउँ गएर आएको। गाउँमा जानुभन्दा पहिले मैले त्यो गाउँको सिकर्मी डगर्मी जस्तै अब गाउँतिर त त्यो बसेर बसिलोले तास्ने अनि करन्तीले काटेर घर बनाउनु असम्भव छ भनेर मैले एक गाडी काठ प्लाइबोर्ड मेसिनरी सामानहरू अब यसरी काट्नुपर्छ भने अब एक हप्ता लाग्ने काम एक दिनमा सक्ने हिसाब उद्देश्यले त्यहाँको डकर्मी सिकर्मीले तालिम दिने हिसाबले मैले चाहिँ पुरै सामान पनि पुर्याएको छ भुजुङमा।
ए, उनीहरूलाई त नयाँ सिप दिनको लागि।
नयाँ नयाँ तरिकाबाट सिक्नुको लागि। अब यसरी काट्दाखेरि अब यो टिनहरू काट्दाखेरि उनीहरूले के गर्थ्यो भने अब त्यो ह्याक्सोले काटिरहेको थियो, अनि त्यहाँ ग्राइन्डर लगाएपछि स्वाट्ट काटिदिन्छ। अनि काठ काट्दाखेरि उनीहरूले के गर्थ्यो भने करौँदैले काटिरहेको थियो, मैले मेसिन लगेको थियो, एकचोटि काट्दै सकिने। नाप्ने तरिका उनीहरूले टेप मेजर चलाउनु जान्दैन थियो, मैले टेप मेजर लगेर राखेको छ। अनि उनीहरू त के भने एउटा धागोले हातले नापेर काट्थ्यो, मलाई टेप मेजर लगेको छ, टेप मेजर नापेर यति बाई यति चाहिन्छ, यति बाई यति जान्छ, टेबल कसरी बनाउने, कुर्सी कसरी बनाउने, खाट कसरी बनाउने, त्यो एकदम छिटो तरिकाले एक दिनमा मेरो तरिकाबाट बनायो भने 4वटा खाट एकजनाले बनाउँछ। त्यो तरिकाहरू मैले सिकाउँदैछ, आज केही मात्रामा सिकाइसकेको छ। अझै पनि म केही समय मिलाएर फुर्सदको समयमा गएर म सिकाउँदैछु।
पहिला अब तपाईँ हङकङ जानुभन्दा अगाडि जति वर्ष गाउँ जतिखेर छोड्नुभयो नि
हजुर,
त्यो बेलाको गाउँ अनि अहिले तपाईँ यति 28-29 वर्ष विदेश बसेर हङकङ बसेर फर्किए पछाडिको गाउँ कति फरक पाउनुभयो त गाउँ?
अहिले त धेरै परिवर्तन छ। अहिले गाउँभरि तपाईँको 40-45वटा पसल छ। त्यतिखेर त मेरो र एउटा विश्वकर्माको पसल मात्रै थियो। त्यतिखेर डुम्रेबाट सामान बोकेर पसल चलाउँदाखेरि त्यो पनि ऋण लाएर उठबास भएर कहाँ गएर बित्यो, के भयो, गाउँ छोडेर गयो ऋण तिर्नु नसकेर। म पनि त्यही अवस्थामा थियो, तर म विदेश नगएको भए म पनि त्यस्तै हुन्थ्यो। जस म विदेशमा बसे पनि प्रत्येक दिन गाउँमा के हुँदैछ, को के हुँदैछ भनेर सोध्दै थियो। कोही बिरामी भयो भने लो बोकेर पोखरा लैजाऊ, खर्च म दिन्छु, म त्यही भन्छु।
अनि धेरैले सहयोग गर्नुभयो।
म धेरै त्यो जति पनि ल भुजुङ्गेसँग सोद्धा हुन्छ, जो पनि पीडित छ, जो पनि समस्या परेको छ, मैले सक्दो सहयोग गर्छु। मैले सक्नुभन्दा बढी कुरा गर्न नि म मिल्दैन, मैले गर्न नि सक्दैन। मैले गरेर हुने ठाउँमा कति मान्छे क्यान्सर भएको छ, कति मान्छे पीडित छ, अब त्यो मृगौलो पीडित हुनेहरूलाई पनि मैले सकेको सहयोग गरिरहेको छ। आगलागी हुने ठाउँमा पनि मैले सहयोग गरिरहेको छ। गाउँ समाजलाई, गाउँ युवकलाई, युवतीहरूलाई, आमा समूहलाई, बाउ समूहलाई सोद्धा हुन्छ रामबहादुरले सहयोग गर्यो कि गरेन। भुजुङको वृद्धदेखि युवा युवती बालबालिकासम्म सोद्धा हुन्छ मैले यति झुटो बोलेको रहेछ भने यो हेरिरहेको सम्पूर्ण देश विदेशमा रहने सबैलाई यो कुरा प्रश्न हुनेछ, यति रामबहादुरले साँचो बोलेको कि झुटो बोलेको रहेछ भन्ने कुरा यही मर्सिन्दी अनलाइनबाट मर्सिन्दी अनलाइन हेरिराख्ने सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूले यो कुरा प्रश्न हुनेछ।
हिजो तपाईँलाई हेप्नेहरू अहिले गाउँमा छन् कि छैनन्?
अहिले मलाई नम्बर 1 हेप्ने मान्छे म एकैचोटि भन्छु, मलाई नम्बर 1 हेपेर तैँले यो काम गर्नै सक्दैन, गर्नु हुँदैन भन्ने माथि छ।
त्यो नाम चाहिँ त
तिम्रो स्वास्नी तिमीले स्वर जातिको बुढी ल्याएको छ, छोरी ल्याएको छ, यहाँ राख्नु हुँदैन, किनभने भोलि गएर तिमीहरूले हेला गर्छ, उसको घर फर्काइदिए भन्ने पनि उही हो। अनि म माथि चाहिँ हुने नहुने केस लगाउने उही हो। अनि त्यसपछि म हङकङबाट फर्केर जाँदाखेरि बुढाबुढी नै यो आँगन हुन्छ नि, त्यो आगो फुक्ने आँगन, त्यसको यतापट्टि चाहिँ खाल्टो खनेको रहेछ।
अघि।
अनि त्यहाँ खाल्टो खनेर बुढाबुढी नै त्यहीँ हग्ने रहेछ। अनि सुहाराबाट बारीबाट मकैको ढोँड ल्याएर बाल्ने अनि फाँडो पकाएर खाने रहेछ। अनि म भेट्न गयो, अनि हाम्रो अवस्था यस्तो भयो बाबु भनेर मलाई हात जोड्यो। मलाई किन हात जोड्ने, म त तिमीहरूको के अरे छोरा हो, तब के चाहियो भन्नुहोस् भनेपछि आफत परेपछि मैले 2 बोरा चामल ल्याएर त्यहाँ राखिदियो। 2000 रुपियाँ पनि ल तिमी तरकारी खाऊ भनेर दियो। अनि मेरो खुट्टा समातेर रोयो, हिजो तिमीमाथि हामीले नराम्रो कुरा सोचेको हो, आज यस्तो हुने रहेछ भन्ने कुरा सोचेको थिएन भनेर उनीहरू खुद उनीहरूले भन्यो। त्यतिसम्म हुने रहेछ भन्ने कुरा, जति पाप र धर्म भन्ने कुरा आफ्नै जीवनकालमा देखिने रहेछ भन्ने कुरा मैले बुझेँ।
अब यो गाउँलाई अब धेरै ठाउँबाट सहयोग गरिराख्नु भएको छ होइन, अब के छ गाउँलाई चाहिँ कस्तो बनाउने सपना छ त तपाईँको?
हजुर, गाउँलाई त म कुनै ठुलो व्यापारी, कुनै धनराशि मान्छे होइन, व्यक्ति होइन। मैले सकेको ठाउँमा ल के चाहियो, पानी खानु पाएन कि भात खानु पाएन कि औषधि उपचार पाएन भनेर म सोध्छु। मैले गरेको ठाउँमा म सहयोग गर्छु। ल मैले सकेन यो चाहिँ ल सरकारले गर्नु पर्यो भनेर म नेताहरूको घरमा पुग्छु, नेताहरूको अफिसमा पुग्छु। ल म भुजुङको फलाना तपाईँले चिन्नु भएको छ, त्यो ठाउँमा यस्तो ठुलो आपद पर्यो भन्छु। जो उहाँहरूले पनि गरिरहनु भएको छ।
तपाईँले पढाएका विद्यार्थीहरू अहिले कता कता छन्, के छन्, तपाईँलाई सम्झिन सकिँदैन?
मैले पढाएको विद्यार्थीहरू एउटा दुईवटा मात्रै भन्छु। मैले पढाएको विद्यार्थी एकजना हो रामचन्द्र गुरुङ, त्यहाँ 8 क्लास पढेपछि यो जनविकास माविमा आएर होल फर्स्ट भएको हो, अहिले इन्जिनियर काम गर्छ। अनि त्यसपछि टोकबहादुर गुरुङ तिनीहरूकै ब्याचको हो, अहिले ब्रिटिस क्याम्पको चाहिँ ब्रिटिस क्याम्पमा जागिर खान्छ। अनि अब उसैको भाइ टेकबहादुर गुरुङ अहिले डिप्लो गरेर एक्यापमा जागिर खान्छ। ब्रिजबहादुर गुरुङ मैले पढाएको, उसले डिप्लो गरेर अहिले एक्यापमै जागिर खान्छ। त्यहाँ त्यो बेलामा मैले पढाएको विद्यार्थी एकजना पनि छैन कि समस्या परेको, सबै टपेर गइरहेछ। एकजना अब ब्याङ्कको म्यानेजर भइरहेछ। त्यो त्यतिखेर पढाएको विद्यार्थी त्यति सबै उपल्लो स्तरमा छ।
अब के छ गाउँमा फेरि पनि अब समाजसेवाकै रूपमा काम गर्नको लागि जस्तो कि अब त गाउँपालिका बनाएको छ, गाउँपालिकाको अध्यक्ष बन्ने अथवा चाहिँ वडा अध्यक्ष बन्ने त्यस्तो केही सोच राख्नु भएको छ छैन?
हजुर, होइन होइन, मेरो त्यसो के सोच छैन। मैले हाम्रो मुख्यमन्त्री पृथ्वीशोक गुरुङलाई पनि मैले भनिसकेको छ, मलाई ठेकदारको ठेकाको लोभ पनि छैन, म कुनै पदको अध्यक्ष बन्छु, खोला सुन्दरको अध्यक्ष बन्छु भन्ने मेरो सोच पनि छैन, मेरो लोभ पनि छैन। मेरो गाउँलाई समस्या पऱ्यो भने म बिन्ती गर्न आउँछु, गाउँलाई सहयोग गर्नुपर्छ, मेरो चाहना त्यति हो।
अघि त्यहाँ रोदीको कुरा गर्नुभएको थियो, रोदीमा तपाईँले पढाउन सुरु गर्नुभयो भनेर होइन, कस्तो त्यो रोदीको चाहिँ तपाईँले चाहिँ त्यो पढाउन सुरु गर्नुभन्दा अगाडि रोदीमा विकृति आयो भन्नुभयो भने के कस्तो क्रियाकलाप हुन्थ्यो त्यहाँ?
हजुर, यस्तो हो, हाम्रो गुरुङ भाषामा रोदी भन्ने बित्तिकै रोदी भनेको दुईवटा अर्थ हुन्छ। एउटा सुत्नेलाई पनि रो भन्छ, बुन्ने कुनै सिप सिक्नेलाई नै रो भन्छ। हो, त्यो भने पहिला पहिला जिजु बाजेको पालादेखि नै त्यहाँ पुवा काट्ने, धागो तयार गर्ने, अनि परालहरू अनि दाम्लो बाँड्ने, रो भनेको बुन्ने। त्यस्तो सिप सिक्दा सिक्दा पछि के भयो भने त्यहाँ विकृति आयो, अनि चोरीबेटी बिग्रिने, बिगार्ने त्यस्तो त्यस्तो होला जस्तो भएपछि होइन, मैले एउटा सोच बनायो, साथीहरूसँग सल्लाह गऱ्यो, अनि दाजुभाइहरू साथीहरू त अब त्यो बेलामा त पहिले नपढे नि पछि त धेरै पढेर आउने भइसकेपछि रोदी बस्न आउने साथीहरूले ल तपाईँहरूले त्यो रोदी बस्न गयो भने त्यो ठाउँमा अलिअलि काखा बार्खा सिकाउनु पऱ्यो, अनि म त्यहाँको चेलीबेटीहरूलाई एक कुन्टा कापी र सिसा कलम लिएर आऊ भनेपछि उनीहरू खुसी साथ कापी र सिसा कलम लिएर आउँथ्यो। अनि उनीहरूले जानेको पढ्थ्यो लेख्थ्यो, गर्दा गर्दा हल्का अक्षर चिन्ने भयो, अनि उनीहरू धेरै खुसी भयो।
भने त्यस पछाडि यो रोदी बस्ने परम्परै हट्यो त्यहाँबाट।
त्यसपछि गर्दा गर्दा हाम्रो समयले होला सब के भयो, अहिले रोदी चाहिँ हाटिसकेको छ। अहिले गाउँमा पुरानो आमाहरू बाहेक अनि पढी लेखेको केही मात्रामा छ, धेरै जसो शिक्षित भइसकेको छ।
भनेपछि अब गाउँ पनि अब पहिला जस्तो रहेन होइन, अब धेरै अब बाटोघाटो पुगेको छ, अब चाहिँ धेरै विकासको काम भइरहेछ नि त।
हजुर हजुर,
अब यो विकासमा अब चाहिँ अब धेरै विदेशमा बस्ने साथीहरूले पनि अरूले पनि विभिन्न किसिमले सहयोग गरिराखेका होलान् गाउँलाई, तपाईँले सहयोग गर्नुभएको छ।
होइन, गाउँलाई सहयोग धेरैले गरिरहेको छ।
अब के छ तपाईँहरूको साझा सपना, सबै मिलेर होइन गाउँलाई अझै विकास गर्ने, अझै राम्रो बनाउने? अब त्यो त पर्यटकीय ठाउँ पनि भयो।
त्यो ठाउँमा सबभन्दा पहिला त्यहाँ एक्याप आउनुपर्छ, एक्यापको हेड अफिस त्यहाँ हुनुपर्छ भनेर प्रस्ताव ल्याउने बद्रीजङ गुरुङ हो। उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ। अनि उहाँको बुवा चाहिँ गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो पहिला। अनि लौ बाबा, हामीले यहाँ यस्तो कार्यक्रम मिलाएको छ, एक्यापको अफिस भुजुङमा राख्नुपर्छ भनेपछि बद्रीजङ मेन भूमिका खेल्ने बद्रीजङ गुरुङ हो। अनि उहाँले चाहिँ उहाँको भूमिका यो भुजुङमा एक्यापको अफिस हुनुपर्छ भने, एक्याप भनेको यो वातावरण संरक्षणको लागि हाम्रो जङ्गल जथाभावी भयो, त्यहाँको वन्यजन्तुहरू चाहिँ मारिने भयो, त्यसको संरक्षणलाई पनि गाउँ विकासको लागि पनि भुजुङमा एउटा एक्यापको अफिस आउँदैछ, मैले प्रस्ताव राखिसकेको छ, भुजुङले पाउनेवाला छ भनेपछि तीर्थबहादुर गुरुङको संयोजकतामा त्यहाँ स्थापना भयो। एक्याप स्थापना भएपछि गाउँ सफा। पहिला त्यो गाउँमा खुट्टा टेक्ने ठाउँ थिएन, गुले अहिले त्यहाँ ठाउँमा गु के कुरा भैँसीको गोबर पनि देख्दैन, त्यतिसम्मको सफा भएको छ। त्यसपछि त्योभन्दा पहिलेको कुरा हो। अहिले आएर त्यो गाउँमा अब मैले सक्दो गरिरहेको छ। एकजना कार्यरत हाम्रो गिरी भुजुङकै हाम्रो भाइ खलकै हो, गिरी भन्छ, उसले पनि अब उहाँ कम्पनी खोलेर प्रशस्त मात्रामा पैसा कमाउनु भएको छ। उहाँले पनि केही मात्रामा सहयोग गर्नुहुन्छ। बद्रीजाङको भाइ पवित्रजाङ गुरुङले पनि अब यो रोड जानको लागि उसको बाउको नाम राखेर 10 लाख एक मुष्ट पैसा दिनुभएको थियो। उहाँले नि यो बाटो जानुपर्छ भनेर निकै सहयोग गर्नुभएको थियो। मैले पनि प्रत्येक वर्ष 1 लाख दिन्थ्यो, यो बाटो चाहिँ छिटो भुजुङ पुग्नुपर्छ भनेर। त्यसै गरी सबैको सल्लाह र सबैको सहयोगले भुजुङमा बाटो नै राम्रो पुग्यो। अहिले चाहिँ अहिलेको सरकारले पनि यस भुजुङमा मोटर बाटो निर्माणको लागि, मोटर बाटो छिटो पुग्नुको लागि सरकारले नै निकै सहयोग गर्नुभएको छ। अरू अहिले आएर धेरै विदेशमा बस्ने नेपाली के अरे नेपाली होइन भुजुङ्गीहरूले पनि गाउँको लागि धेरै सहयोग गर्नुभएको छ।
अनि सबै बिस्तारै सबैको प्रयासले भुजुङलाई चाहिँ थप विकासको गतितर्फ लैजाँदै हुनुहुन्छ।
यतिखेर हेर्दाखेरि भुजुङमा गाउँ स्तरमा भुजुङ जतिको विकास अरू ठाउँमा भएको छैन। किनभने एउटा घर खाली छैन, त्यहाँ घरेडी किनेर पनि घरेडी नै पाउँदैन, त्यस्तो भइरहेछ। एउटा घर खाली छैन। भुजुङ भनेको नेपालभरिको सबभन्दा ठुलो गाउँ हो। एउटै गाउँ एउटै गाविस। त्यो भुजुङ गाउँभित्र पसेपछि खाली माटो पनि छैन, खुर्सानी बारी पनि छैन, ठुलो गाउँ हो। त्यसकारण त्यो गाउँमा अहिले त्यहाँको मावि छ, मावि एकदम भरिभराउ। तपाईँको विद्यार्थी यति धेरै त कुनै गाउँमा पनि छैन। अरू ठाउँमा मास्टर जति छ त्यति विद्यार्थी छ। हामी देखेको कुरा, थाहा भएको कुरा हो। त्यहाँको विद्यार्थी एकदम भरिभराउ, त्यहाँको छात्रावासमा भरिभराउ छ, त्यहाँको स्कुलमा अनि तपाईँको हरेक कुरा। अहिले समस्या भनेको अलिकति शैक्षिक सामग्रीको समस्या छ।
हुन्छ, हामीसँग यो कुराकानीमा जुट्नुभयो, आफूले सकेको जुन गाउँलाई योगदान गर्नुभयो त्यो विषयमा हामीलाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि यही मौका म नि कसैसँग मेरो आफ्नो दुःख पोखाउने माध्यम भेटायो। मर्स्याङ्दी अनलाइनलाई धेरै धेरै प्रगतिको कामना गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले आज हाम्रा अतिथि रामबहादुर गुरुङसँगको कुराकानी सुन्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्यामेरामा साथ दिने जीवी घिमिरेलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म बिदा माग्छु। नमस्कार।
नमस्कार।